अहिलेसम्मको नेपाल प्रिमियर लिग सिजन 2 को खेलपछि के छ त ताजा पोइन्ट्स टेबलको अवस्था, आउनुहोस् जानौँ। ओपनिङ दिन नोभेम्बर 17 मा एनपिएल फर्स्ट सिजनका विनर जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खा भिडेका थिए, जसमा काठमाडौँ गोर्खाजले राम्रो 5 विकेटको जित निकालेको थियो। त्यसपछि हिजो दोस्रो दिन नोभेम्बर 18 मा दुईवटा म्याचेसहरू भए, चितवन राइनोज भर्सेस कर्णाली याक्स र विराटनगर किङ भर्सेस पोखरा एभेन्जर्स। पहिलो म्याचमा चितवन राइनोजले चेज गर्दै कर्णाली याक्स विरुद्ध भिक्टरी निकाल्यो, जसमा कर्णाली याक्सका लागि प्रियन पञ्चलले शानदार 90 रन बनाए तापनि चितवन राइनोजले जित निकाल्यो। त्यसैगरी नोभेम्बर 18 कै दोस्रो म्याचमा Biratnagar Kings versus Pokhara Avengers। यो म्याच हेर्दाखेरि फिल भइरहेको थियो कि लेजेन्ड मार्टिन गप्टिल र लोकेश बमले पुरै रेडबुलको कार्टुन सिद्ध्याएर आएका छन् भनेर, किनभने विराटनगर किङ्सबाट दुवै ओपनर्सले रनको वर्षा गरिरहेका थिए। लोकेश बमले 48 बलमा शानदार 72 रन बनाए, जसमा 7वटा छक्का छन् है। त्यसैगरी मार्टिन गप्टिलले 35 बलमा 61 रन। या लोकेश बमले सङ्गत चाहिँ राम्रै पाएका छन् है। यो डुओलाई अझै हेर्न एक्साइटेड छु म। अर्कोतिर कमेन्ट्री बक्सको झ्याल फुटाउँदै कुशल भुर्तेलले 31 बलमा 59 रन त बनाए, तर पोखरालाई जितसम्म पुर्याउन सकेनन्। यो म्याचमा विराटनगर किङ्सले शानदार 220 रनको टोटल बनाएको थियो। सँगै सन्दीप लामिछानेले पनि विराटनगरका लागि किङ साइजको प्रदर्शन गरेका थिए। र एनपिएल सिजन 2 को यो तीनवटा म्याचेस पछि पोइन्ट्स टेबल हेर्नुपर्दा विराटनगर किङ्स आफ्नो शानदार रन रेटले गर्दा टपमा छ भने काठमाडौँ गोर्खाज दोस्रो र चितवन राइनोज तेस्रोमा छ। रन रेटको बेसिसमा पोखरा एभेन्जर्स अहिले आठौं स्थानमा छ भने जनकपुर बोल्ट्स सातौं र कर्णाली याक्स छैटौं स्थानमा। सुदूरपश्चिम र लुम्बिनी लायन्सले कुनै पनि खेल खेलेका छैनन् अहिलेसम्म। र आज नोभेम्बर 19 मा काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स भिडिरहेका छन्।